बीबीसी नेपाली सेवाको साँझपखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा स्वास्थ्य बीमा कार्यक्रम जोगाउन अर्थ मन्त्रालयको मुख ताक्दै बीमा बोर्ड, अर्थका प्रवक्ता भन्छन्।
सबै रकमको लागि निर्णय गर्न स्रोतको अभावको कारणले हुन सकेका छैन। स्रोतको खोजीमा अर्थ मन्त्रालय छ।
सरकारले तेस्रो पटक थप्यो जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगको म्याद।
जाँचबुझ आयोगको समय अवधि 25 दिन थप गर्ने।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा हङकङका मिडिया उद्योगपति जिम्मी लाईलाई 20 वर्षको जेल सजाय। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। ब्रिटेनका प्रधानमन्त्री केयर स्टार्मरका समर्थकहरूले एप्स्टिन फाइल्सका कारण उत्पन्न परिस्थितिका कारण उनले राजीनामा नदिने बताएका छन्। उनले पिटर म्यान्डलसनलाई अमेरिकाका लागि ब्रिटिस राजदूत नियुक्त गरेको विषय विवादित बन्न पुगेको छ। म्यान्डलसनको यौन अपराधी ठहर भएका जेफ्री एप्स्टिनसँग सम्बन्ध भएको थाहा भएपछि विवाद बढेको हो। आफ्नो लागि समर्थन बचाइराख्न स्टार्मरले सत्तारूढ लेबर दलका सांसदहरूसँग भेट्दैछन्। विपक्षी कन्जर्भेटिभ दलकी प्रमुखले चाहिँ स्टार्मरले नियन्त्रण गुमाएको टिप्पणी गरेकी छन्। हङकङका मिडिया उद्योगपति तथा प्रजातन्त्र समर्थक अभियानकर्ता जिम्मी लाईलाई 20 वर्षको जेल सजाय सुनाइएको छ। सो क्षेत्रको कडा राष्ट्रिय सुरक्षा कानून अन्तर्गत दिइएको यो अहिलेसम्मकै सबभन्दा कठोर सजाय हो। स्थिरताका निम्ति उक्त कानून आवश्यक भएको चीनको भनाइ छ। 78 वर्षीय ब्रिटिस नागरिक लाईलाई विदेशीसँग मिलीभगत गरेको तथा देशद्रोही सामग्री प्रकाशन गरेका अभियोगमा दोषी ठहर गरिएको छ। उनको परिवारले सो सजायलाई क्रूर र कठोर भनेको छ। ब्रिटेनले मानवताको आधारमा उनको रिहाई माग गरेको छ। उनलाई सजाय सुनाएको प्रतिक्रिया स्वरूप ब्रिटिस सरकारले हङकङका थप निवासीहरूका निम्ति लक्षित भिसा योजना विस्तार गर्दैछ। जापानमा प्रधानमन्त्री सानाई ताकाइचीले त्यहाँको निर्वाचनमा बलियो विजय हासिल गरेपछि स्टक बजारमा कीर्तिमानी वृद्धि भएका छन्। अमेरिकी डलरको तुलनामा येनको मूल्य बढेको छ भने निक्केई इन्डेक्स पहिलो पटक 57,000 नाघेको छ। ताकाइचीको सफलताले लगानीकर्ताहरू हौसिएका देखिन्छन्। एसिया व्यापार संवाददाता सुरञ्जना तिवारी भन्छन्,
She's willing to increase government spending.
उनी सरकारी खर्च बढाउन तयार छिन्, साथै कडा मितव्ययिताका उपायहरू उल्ट्याउन पनि उनी धेरै कठोर नहुने ठानिन्छन्।
She's not going to be so strict on pulling back all sorts of
एसिया व्यापार संवाददाता सुरञ्जना तिवारीको भनाई। संसदको तल्लो सदनमा उनको दल लिबरल डेमोक्रेटिकले 2/3 भन्दा धेरै सिट जितेको छ, जुन अहिलेसम्मकै राम्रो प्रदर्शन हो। संयुक्त राष्ट्रसङ्घको आप्रवासन सम्बन्धी निकायले भनेको छ, गत साता लिबियाको तटपारी एक रबरको डुङ्गा पल्टदा 2 शिशुसहित 53 जना मानिसहरू मारिएका वा हराइरहेका छन्। आईओएमका अनुसार यो वर्षको सुरुदेखि यस मार्गमा भएका दुर्घटनाहरूमा करिब 500 मानिस मारिएका वा हराइरहेका छन्। चीनले गोप्य परमाणु परीक्षणहरू गरेको भन्ने अमेरिकी आरोपलाई बेजिङले अस्वीकार गर्दै वासिङटनले आफूखुसी ट्रायल गर्न खोजेको बताएको छ। फ्रान्सेली समाचार संस्था एएफपीसँग बोल्दै चिनिया विदेश मन्त्रालयले त्यस्ता दाबी सरासर झुटो भएको बताएको छ। शुक्रबार जिनिभामा निरस्त्रीकरण सम्बन्धी एक राष्ट्रसङ्घीय सम्मेलनमा अमेरिकाले चीनमाथि सन् 2020मा एकपटक सहित परमाणु परीक्षणहरू गरेको र थप गर्ने तयारी गरेको आरोप लगाएको थियो। र देशको न्यून जन्मदर उकास्न भियतनाम तथा श्रीलङ्काबाट युवतीहरू आयात गर्नुपर्ने टिप्पणी गरेका एक प्रान्तीय मेयरलाई दक्षिण कोरियाको सत्तारूढ दलले निष्कासन गरेको छ। टेलिभिजनमा बोल्दै जिन्दो काउन्टीका मेयर किम ह्युसुले ती युवतीहरूलाई ग्रामीण क्षेत्रका पुरुषसँग विवाह गराउनका निम्ति आयात गरिनुपर्ने टिप्पणी गरेका थिए। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा पुनः स्वागत छ। स्रोतको अभावका कारण स्वास्थ्य बीमा कार्यक्रम नै बन्द हुन सक्ने जोखिमबारे चर्चा भइरहेका बेला स्वास्थ्य तथा अर्थ मन्त्रालयका अधिकारीहरू भुक्तानी व्यवस्थापनका उपायबारे छलफलमा जुटेका छन्। चालु आर्थिक वर्षमा अर्थ मन्त्रालयले स्वास्थ्य बीमा कार्यक्रमका लागि 11 अर्ब रुपियाँ उपलब्ध गराए पनि उक्त रकम पुराना भुक्तानी चुक्ता गर्नमै सकिएको र करिब त्यति नै रकम बराबरको बक्यौता दायित्व अझै कायम रहेको स्वास्थ्य मन्त्रालयका अधिकारीहरू बताउँछन्। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक कृष्ण प्रसाद पौडेलका अनुसार मन्त्रालयले आन्तरिक रकमान्तर मार्फत भए पनि केही स्रोत जुटाउने प्रयास गरिरहेको छ। यही दबावका कारण बोर्डले देशभरका 510 सेवा केन्द्र मार्फत प्रदान हुँदै आएको सुविधामा पछिल्ला केही दिन यता केही कडाई गर्न थालेको देखिन्छ। बीमा कार्यक्रममा समेटिएका लाभग्राही मध्ये 55% लक्षित वर्गका छन् भने बाँकी 45%ले मात्रै प्रिमियम तिर्ने गरेका छन्। त्यसले गर्दा बक्यौता रकमलाई खर्चका रूपमा नभई दायित्वका रूपमा लिएर स्रोत गरिदिन अर्थ मन्त्रालयलाई आग्रह गरिएको पौडेलले बताए। यसै सन्दर्भमा स्वास्थ्य बीमा कार्यक्रमको समस्या समाधानका लागि अर्थ मन्त्रालयले के गर्छ भनेर बुझ्न हामीले उक्त मन्त्रालयका प्रवक्ता टङ्क प्रसाद पाण्डेयसँग कुरा गरेका छौँ।
अर्थ मन्त्रालयले खास गरी जुन नेपाल सरकारले कार्यान्वयनमा लगेको स्वास्थ्य बीमा कार्यक्रम छ त्यसलाई एउटा आर्थिक अनुशासन र मितव्ययी बनाउने र लक्षित नागरिकहरूमा त्यो सेवा उपलब्ध होस् भन्ने अर्थ मन्त्रालयको हो। जुन स्रोत विनियोजन भएको थियो, चालु आर्थिक वर्षको लागि 10 अरब स्रोत विनियोजन भएको थियो, त्यो स्रोत विनियोजनको रकम सकिसकेको छ र त्यसभन्दा बाहिर 1 अरब अर्थ मन्त्रालयले थप विनियोजन पनि गरेको छ। अब दायित्व सिर्जना भएका अन्य रकमहरू यकिन गरेर स्वास्थ्य मन्त्रालयसित त्यसको भुक्तानीको प्रक्रिया अगाडि बढेको अवस्था छ। अर्थ मन्त्रालयले तत्काल सबै रकमको लागि निर्णय गर्न कतै हाम्रो स्रोतको अभावको कारणले पनि त्यो निर्णयहरू हुन सकेका छैन।
अब यहाँनिर आंशिक रूपमा यसो गर्न सकिन्छ भन्ने खालको यहाँहरूको प्रस्ताव पनि त होला नि, किनभने प्रधानमन्त्रीले समेत यसमा बारम्बार चासो देखाइराख्नु भएको र यहाँहरूसँग पनि छलफल गरिराख्नु भएको भनेर विवरणहरू आएका थिए। यो चाहिँ कसरी अगाडि बढ्न सक्ने सम्भावना देख्नुहुन्छ त तपाईँ?
त्यसै मौखिक रूपमा हामी यसो गर्छौँ भन्दा पनि यसको स्रोत व्यवस्थापन गर्न पर्ने अवस्था छ। यसको लागि आवश्यक स्रोतको खोजीमा अर्थ मन्त्रालय छ। स्वास्थ्य मन्त्रालयसित समन्वयमा यसको प्राथमिकता निर्धारण गरेर हामी निरन्तर अगाडि बढ्छौँ।
यसको अर्थ चाहिँ यो अझै यो सुविधाहरू साँगुरिन्छन् अथवा यो कार्यक्रम नै बन्द होला कि भनेर सर्वसाधारण चिन्तित हुनु पर्दैन।
होइन, त्यसको कार्यक्रम होइन, कार्यक्रमको मोडालिटी कसरी लाने, अब आगामी दिनमा चाहिँ अहिले जुन कार्यक्रममा भएका दुरुपयोगका विषयहरू पनि उठेका छन्, यसलाई अझै कसरी व्यवस्थित बनाउने, कसरी मितव्ययी बनाउने भन्ने विषयमा चाहिँ अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय, समग्र नेपाल सरकारले अब थप निर्णय गर्छ र त्यो निर्णयहरू कार्यान्वयनमा जान्छन्।
उनी थिए अर्थ मन्त्रालयका प्रवक्ता टङ्क प्रसाद पाण्डेय। अब एउटा प्रसङ्ग संक्षेपमा। सरकारले जेनजी आन्दोलनको छानबिन गर्न गठन गरिएको जाँचबुझ आयोगको समयावधि पुनः थप गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले आयोगको म्याद 25 दिनका लागि थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिए।
भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको समय अवधि 25 दिन थप गर्ने।
म्याद पुनः थपिएसँगै उक्त प्रतिवेदन फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनपछि मात्रै सार्वजनिक हुने देखिएको छ। अब अर्को प्रसङ्ग। राष्ट्रिय तथ्याङ्क कार्यालयले सोमबार सार्वजनिक गरेको नेपाल बहुसूचक सर्वेक्षण 2081-82 को प्रतिवेदनमा समेटिएका केही सूचकाङ्कले रोजगारी र शिक्षा जस्ता क्षेत्रमा राज्यले अझ धेरै काम गर्नुपर्ने आवश्यकता औँल्याएको विज्ञहरूले बताएका छन्। महिला, बालबालिका तथा घर परिवारको अवस्थाबारे राष्ट्रिय तथा प्रदेश स्तरीय अनुगमन र तुलनायोग्य सूचक उपलब्ध गराउने उद्देश्यसहित उक्त सर्वेक्षण सञ्चालन गरी नतिजा सार्वजनिक गरिएको तथ्याङ्क कार्यालयले जनाएको छ। यसै सन्दर्भमा हामीले उक्त कार्यालयका प्रवक्ता ढुण्डीराज लामिछानेलाई सम्पर्क गरी सर्वेक्षणका सूचकाङ्कहरू समग्रमा सकारात्मक छन् कि नकारात्मक भनेर सोधेका छौँ।
सकारात्मक पाटो नै बढी छ होइन। यसले अबका दिनहरूमा राज्यले लिनुपर्ने नीतिहरूमा केही परिवर्तन हासिल भएका नभएका कुराहरू यसले स्पष्ट रूपमा यसले एउटा खाका दिएको छ। त्यसले गर्दा एउटा सकारात्मक रूपमा लिनु पर्ला यसलाई।
सूचना सञ्चारको क्षेत्रमा फड्को मारेकै देखिन्छ पहुँचको हिसाबले हेर्दाखेरि, तर त्यही लैङ्गिक हिसाबले हेर्दाखेरि मोबाइल बोक्ने महिलाभन्दा पुरुषको सङ्ख्या बढी देखिन्छ।
हजुर, हो
त्यो खाडललाई कसरी हेर्न सकिन्छ?
हजुर। पहुँचको दृष्टिकोणले लैङ्गिक खाडल अलिकति परेकै देखिन्छ, करिब 10-12% बिन्दुले। अब त्यसलाई ग्याप चाहिँ कम गर्दै लानुपर्ने हुन्छ। कम त आफै अब बिस्तारै जुन अहिले महिलाहरूको चाहिँ गैर कृषि क्षेत्रमा क्रियाकलापमा अहिले आकर्षण बढेको छ, अनि वैदेशिक रोजगारमा आकर्षण बढेको छ, शिक्षामा लिट्रेसी रेटहरू अहिले महिलाको द्रुत गतिमा लिट्रेसी साक्षर भएका छन्, उच्च तहमा महिलाहरूको अहिले सहभागिता निकै राम्रो भएको छ। त्यसले गर्दा यो खाडल चाहिँ आफै पनि कम हुँदै जाँदैछ भन्ने चाहिँ डेटाले देखाएको छ। यो
0 देखि 17 वर्ष उमेर समूहका बालबालिकाको जन्म दिने आमा बाबु एक वा दुवै विदेशमा बसोबास गर्ने प्रतिशत 33.2 रहेको छ। झन्डै एक तिहाई नै आमा बुवा विदेशमा रहेको देखिन्छ। त्यस्ता बालबच्चा लागि चाहिँ राज्यले केही गर्नुपर्ने हुन्छ, के देख्नुहुन्छ?
अब त्यसलाई कसरी हेर्नु पर्यो भन्दा रोजगारीसँग जोड्नु पर्यो र अर्को शिक्षा स्वास्थ्यमा नेपाली नागरिकले लगानी गर्न सक्ने अवस्था छैन कि त्यो खर्च धान्नको लागि पनि बाबाआमाले बाध्य भएर बाहिर गएको छ भन्ने कुरा चाहिँ हामी सहज अनुमान गर्ने अवस्थामा पुगी पनि सकेका छौँ। वास्तवमा नेपालमा रोजगारी र सिप विकास गर्न अत्यन्त जरुरी छ भन्ने देखिन्छ यसले।
अब अन्त्यमा सुर्तीजन्य पदार्थ सेवन गर्नेमा पनि पुरुष धेरै छन् र स्वास्थ्य बीमा गराउनेमा पनि पुरुष धेरै छन्। यो सङ्ख्याले, यो प्रतिशतले चाहिँ के इङ्गित गर्दछ?
त्यो डेटाले के सङ्केत गर्यो भने अब अलिकति मानिसहरू बिजी नहुँदा, रोजगारीमा नहुँदा अर्थात् अलिकति तनावमा हुँदाखेरि यस्ता किसिमका पदार्थहरू सेवन गर्ने हुन्छन् होइन। अनि त्यो ग्याप चाहिँ अब अझै अहिले महिलाहरूमा विगतको भन्दा अलिकति घटेको छ कि त्यो प्याटर्न चाहिँ हेर्नुपर्छ। तर पुरुषमा त यो सङ्ख्या अझै पनि बढ्दैछ, त्यसलाई थप अध्ययन गर्नुपर्ने एउटा पाटो छ। यता स्वास्थ्य सेवा बिमामा पनि त्यो हुनुपर्ने चाहिँ महिलाहरूको देखिनुपर्ने हो। बिमा गर्न चाहिँ महिलाहरूको सङ्ख्या कम छैन, तर स्वास्थ्य परीक्षण गर्नमा चाहिँ अलिक कम देखिनुको कारण चाहिँ घर धन्दा चलाउनु पर्ने, समय फुर्सद ननिक्लिने र अलिकति स्वास्थ्यमा चाहिँ ठिकै छ भनेर चाहिँ प्रवृत्तिको कारणले चाहिँ हुन सक्छ भन्न सकिन्छ यसलाई।
उनी थिए राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता ढुण्डीराज लामिछाने, साथी गनी अन्सारीसँग कुरा गर्दै। अब लागौं भारतको मुम्बईतर्फ, जहाँ T20 विश्वकप 2026 अन्तर्गत आफ्नो पहिलो खेलमा दुई पटकको विश्व च्याम्पियन इङ्ल्यान्डसँग पराजित भए पनि आइतबारको उत्कृष्ट प्रदर्शनका कारण नेपालले समूह चरणमा अपेक्षित स्थान सुरक्षित गर्ने सम्भावना कायमै रहेको विश्लेषण भइरहेको छ। समूह चरणमा रहेको नेपालले अब इटाली, वेस्ट इन्डिज र स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्ने बाँकी छ। इङ्ल्यान्ड विरुद्ध नेपालको प्रदर्शन र आगामी सम्भावनाबारे यतिबेला भारतको मुम्बईमा रहेका हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी भन्छन्।
नेपालले जसरी इङ्ल्यान्डसँग हिजो खेल्यो त्यसले के पुष्टि गरेको छ भन्दाखेरि नेपाल यो समूह सीमा कमजोर टोली होइन र हिजो अन्तिम बलसम्म पुगेर नेपालले पराजित हुँदाखेरि अङ्क बटुल्न नसके पनि रन रेटमा भने नेपालको अवस्था राम्रो छ र नेपालले अब 3वटा खेल खेल्न बाँकी छ र त्यो म्याचमा अङ्कका साथ जितका नतिजाहरू निकाल्न सक्यो भने चाहिँ अझ पनि नेपालको सम्भावना चाहिँ कायमै छ भन्ने एउटा सकारात्मक सङ्केत चाहिँ हिजो प्राप्त रन रेटले देखाएको छ।
अब नेपालले आफ्नो समूहमा इटालीको सामना गर्नेछ, त्यसपछि वेस्ट इन्डिज र स्कटल्यान्डसँगको खेल बाँकी नै छ। ती देशहरू नेपालका निम्ति कतिका चुनौती सृजना गर्न सक्ने देशहरू हुन्? संक्षेपमा।
एसोसिएट राष्ट्र हो इटली र स्कटल्यान्ड, वेस्ट इन्डिज चाहिँ अब दुई पटकको विश्व च्याम्पियन हो। तर हिजोको खेलले के देखाएको छ भन्दाखेरि नेपालको लागि अब कुनै पनि नाम ठुलो रहेन, नेपालले जुनसुकै खेल जित्न सक्छ, विजय पाउन सक्छ भन्ने एउटा स्ट्रङ एउटा भावना चाहिँ हिजोको खेलले देखाएको छ।
त्यसका लागि नेपालको समूहले के कुरामा विशेष गरी ध्यान दिएर मेहनत गर्नुपर्ने तपाईँ देख्नुहुन्छ?
मुख्य कुरा चाहिँ हिजोको परिणामपछि के देखियो भन्दाखेरि के त्यस्तो चिज छ जुन अन्तिम अवस्थामा आएर चाहिँ एसोसिएट राष्ट्रहरू असफल हुने गर्छन् र टेस्ट राष्ट्रहरूले बाजी मार्ने गरेका छन्। हामी एसोसिएट राष्ट्रहरू 9वटा खेलिरहेका छन् जारी विश्वकपमा, तिनीहरू चाहिँ राम्रो खेल्दा खेल्दै पनि कहीँ न कहीँ कतै न कतै एउटा चाहिँ विनिङ मेन्टालिटी चाहिँ नहुन सक्ने अथवा चाहिँ एकदम विनिङ मेन्टालिटी चाहिँ टेस्ट राष्ट्रका खेलाडीहरूसँग बढी हुने, उनीहरू जस्तो सुकै दबावमा पनि खेल्न सक्ने, उनीहरूको अनुभव बढी हुने, त्यो एउटा भिन्नता चाहिँ देखिएको छ, जसले गर्दाखेरि एसोसिएट राष्ट्रहरू तल परिरहेको हो कि भन्ने चाहिँ विश्लेषण भइरहेको हो।
बीबीसीका खेल संवाददाता निरञ्जन राजवंशी। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। हङकङका मिडिया उद्योगपति तथा प्रजातान्त्रिक अभियानकर्मी जिम्मी लाईलाई अदालतले 20 वर्षको सजाय सुनाएको छ। विदेशीसँग साँठगाँठ तथा देशद्रोही सामग्री प्रकाशनका अभियोगमा उनलाई दोषी ठहर गरिएको हो। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
सोमबार अदालतको उक्त फैसला सुनाउने इजलास 30 मिनटमै सकिएको थियो। सन् 2019मा हङकङमा थप स्वतन्त्रताको माग गर्दै व्यापक विरोध प्रदर्शन भएपछि उक्त सहरको स्थिरताका निम्ति भन्दै चीनले उक्त कानून बनाएको थियो। सो कानून अन्तर्गत पक्राउ पर्ने सयौं मध्ये उनी सबभन्दा चर्चित थिए। चीनका कटु आलोचक उनले आफ्नो पत्रिका एप्पल डेलीलाई विरोधको औजारका रूपमा प्रयोग गरेका थिए। उनको उमेर विचार गर्दा यो सजायलाई मृत्युदण्ड सरह मानिएको मानवाधिकारवादी समूहहरूले बताएका छन्। तर हङकङका अधिकारीहरू तथा चीनको विदेश मन्त्रालयले लाईको सजायले त्यहाँ विधिको शासन रहेको देखाउने प्रतिक्रिया दिएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।